यो हो मेरो एन्ड्रोइड फोन। तपाईहरुलाई म आज एन्ड्रोइड फोनमा, एन्ड्रोइड हाम्रो मोबाइल फोनमा चाहिँ कसरी त्यो एप्लिकेसनहरू अब यो जति पनि हामीले एकचोटि मोबाइलमा सुरुमा मोबाइल किन्दाखेरि अब जस्तो चाहिँ कम्पनीको आउँछ त्यो सबै यस्तो यो कम्पनीको सफ्टवेयरहरू यसरी चाहिँ आउँछन्। जति पनि छन् यो हामीलाई चाहिएको, जस्तै मैले यो नेमको यो नयाँ इन्स्टल गरेको हो, त्यस पछाडि हाम्रो पात्रो पनि मैले नयाँ इन्स्टल गरेको हो। र अर्को यो मेसेन्जरहरू भयो, इमो, भाइबर, जस्तै कि तपाईँको फेसबुक लाइटहरू, यिनीहरू सबै पछि मोबाइल, यिनीहरू चाहिँ मोबाइलको कम्पनीमा त्यसमा आउँदैन। यो यिनी एप्लिकेसनहरू सबै हामीले, यो एप्सहरू सबै हामीले पछि मोबाइल किनेर ल्याइसके पछाडि र त्यो हामीले यिनीहरू सबै प्ले स्टोरबाट डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ। अनि त्यो एकचोटि इन्स्टल गरिसकेपछि पनि अब तपाईँको अब जहिले नेट जहिले हामीले चाहिन्छ त्यसले मात्रै हामीले त्यसलाई युज गर्छौँ। र यसको जति पनि यो मेसेन्जरहरू, इमोहरू, त्यसपछि भाइबरहरू भयो, त्यस पछाडि भाइबर भयो, त्यस पछाडि हाम्रो फेसबुक अनि कुनै पनि एप्स त्यो पछि तपाईँले जुन डाउनलोड गरेर युज गर्नुहुन्छ मोबाइलमा, अनि तिनीहरू चाहिँ त्यो कम्पनीले बेला बेलामा यिनी एप्सहरू चाहिँ अपडेट गरिरहेको हुन्छ। त्यसमा चाहिँ जस्तै एक्जाम्पल दिउँ तपाईँलाई म एक्जाम्पल दिन्छु। यो उसमा चाहिँ इमोमा पहिले हाम्रो कुनै पनि उसलाई चाहिँ हामीले कल मात्रै गर्थ्यौँ, त्यसको कल, त्यस पछाडि हाम्रो भिडियो कल अनि यिनी यो इमोजीहरू अनि त्यस पछाडि यो भोइस रेकर्डहरू हुँदैन थियो। यो यिनीहरू सबै पछि अपडेट भएका हुन्। अनि यस्तै तपाईँको कुनै पनि उसमा होस्, अब मेसेन्जरको होस् या भाइबरको, त्यस पछाडि इमो भयो, अनि यो नेमको त खासै यो त्यति अहिलेसम्म मैले पनि खासै त्यो उ गरेको छैन, अपडेट भएको चाहिँ पाएको छैन। अनि यो हाम्रो पात्रोहरू सबै यिनी एप्सहरू अपडेट भइरहेको हुन्छन्। अब कुनै पनि सिस्टमहरू त्यसको अपडेट हुँदाखेरि हामीले त्यसलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। अनि यदि अपडेट गरेनौँ भने तपाईँको पहिले जुन जतिखेर चाहिँ हामीले डाउनलोड गरेर इन्स्टल गरेका थियौँ त्यो एप्सलाई त्यो नै चलिरहेको हुन्छ। अनि अर्को तपाईँको यो सेटिङमा गएर, सेटिङमा होइन, तपाईँको हाम्रो जुन प्ले स्टोरमा छ, यो प्ले स्टोरमा गएर हामीले यो मेरो अहिले खोलिरहेछ, अपडेट गर्दाखेरि हामीले यो प्ले स्टोरबाट गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो तिनवटा धर्का दिएको छ नि, यो तिनवटा धर्कामा चाहिँ यो हाम्रो प्ले स्टोर हो। तिनवटा धर्कामा चाहिँ गएर हामीले यो सेटिङमा गइसके पछाडि यो तपाईँको अटो अपडेट एप्स भनेर यहाँनिर चाहिँ यो तपाईँको यसमा गएर चाहिँ यो do not auto update apps मैले चाहिँ यहाँनिर यसरी राखेको छु। अब कुनै पनि एप्स मलाई चाहिँ अब अपडेट चाहियो भने मात्रै अपडेट गर्छु। तपाईँको यहाँनिर क्लिक गरेर यसमा राख्नुभयो भने चाहिँ यो तपाईँको जतिखेर पनि तपाईँको नेट कनेक्ट हुन्छ मोबाइलमा, त्यो अटोमेटिकली त्यो अपडेट भइरहेको हुन्छ। अनि त्यसो हुँदाखेरि कस्तो हुन्छ भने तपाईँको नेटहरू अब कहिले स्लो चलिरहेको हुन्छ, कहिले तपाईँ डाटाबाट चलाइराख्नु भएको छ भने त्यसरी त्यो डाटाहरू धेरै तानिदिन्छ र डाटाहरू धेरै सकिन्छ। र अर्को कुरो तपाईँको नेट स्लो छ भने पनि यसले त्यो अटोमेटिकली त्यो अपडेट हुँदाखेरि, एप्सहरू अपडेट हुँदाखेरि त्यो तपाईँको नेट स्लो हुन्छ। त्यसो भएकोले गर्दाखेरि अब यसलाई चाहिँ म तपाईँहरूको धेरैजसो अब यसलाई चाहिँ do not auto update apps भनेर चाहिँ यहाँनिर क्लिक गरेर यसलाई यसरी राखिदिनु। र त्यस पछाडि तपाईँलाई अब पछाडि आएर यो एप्सहरू चाहिँ अब मैले यो यसमा चाहिँ तपाईँहरूले एप्स युज गर्नुभन्दा पहिले अब तपाईँहरूले के गर्नुपर्छ भनेपछि तपाईँहरूले यसमा चाहिँ यो सुरुमा यो खोल्दाखेरि तपाईँले त्यहाँ यदि जिमेल एकाउन्टबाट त्यहाँ साइन इन गर्नुभएको छैन भने त्यो जिमेल एकाउन्ट माग्छ र जिमेल एकाउन्ट र पासवर्ड त्यो कुनै पनि उबाट जिमेलबाट बनाउनु पर्ने हुन्छ। त्यो सजिलै छ, त्यो बनाउन सक्नुहुन्छ जसले पनि। त्यस पछाडि अब तपाईँको चाहिँ अब डाउनलोड कुनै पनि ऊहरू डाउनलोड गर्नुपर्ने छ भने अब तपाईँ यहीँबाट यो प्ले स्टोरबाट कुनै पनि एप्सहरू यहीँबाट डाउनलोड गर्न सक्नुहुन्छ।
र अहिले तपाईँहरूको सबै डाउनलोड भइसकेको छ र तपाईँलाई चाहिँ त्यही अब समस्या भनेको नै अब त्यो अपडेट गर्नेको लागि कुरा गरिरहेको हामीले। अपडेट गर्नको लागि चाहिँ यो my apps the and game भनेर भनेकोमा चाहिँ अब यो my apps and गेममा पनि हुन्छ र यो माई एप्समा चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको यो जति पनि मोबाइल चलाएकोदेखि यो मोबाइल चलाएकोदेखि तपाईँले कुनै पनि एप्सहरू रिमुभ गर्नुभएको छ, इन्स्टल गर्नुभएको छ, कुनै पनि एप्सहरू तपाईँको त्यहाँनिर अपडेट गर्नुपर्ने छ, तिनीहरू सबै यहीँ नै बसिरहेको हुन्छ। अब त्यो तपाईँले कुनै पनि एप्सहरू कहिले डिलिट त्यहाँ मोबाइलमा इन्स्टल गर्नुभयो, त्यस पछाडि गएर तपाईँको इन्स्टल गर्नुभयो, फेरि त्यसलाई अनइन्स्टल गर्नुभयो, फेरि त्यस पछाडि तपाईँको त्यो अपडेट मागिरहेको छ भने अब तपाईँको हेर्नु है त यो अपडेट, अब यो जति पनि मैले मोबाइलमा इन्स्टल गरिसकेको छु तिनीहरू सबै यो अपडेट मागिरहेको छ। मैले कुनै पनि त्यति अब जति पनि चाहिएकोहरू मैले सबै भन्दा पनि अब मैले केही समयदेखि यता मैले अपडेट गरेको छैन मेरो पनि। अब यिनीहरू सबै मैले यो हाम्रो नेपाली किबोर्डले पनि अपडेट मागिरहेको छ, मेसेन्जरले भाइबरले पनि अपडेट मागिरहेको छ, अनि मेरो स्क्यापले पनि यो सबै जति पनि एप्सहरू मैले सबै पछि इन्स्टल गरेको छु र त्यहाँदेखि लिएर मोबाइलको एप्सहरूले पनि यो अपडेट मागिरहेको छ। मैले यो त्यति युज गरिरहेको हुँदैन, त्यही भएर मैले यिनीहरू सबै केही पनि अपडेट गरेको छैन। तपाईँले यहाँ अल अपडेट गरेर यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ सबै यिनीहरू एकैचोटि यो अपडेट भइरहेको हुन्छ। जबसम्म कि तपाईँको यो सबै अपडेट हुँदैन तबसम्म चलिरहेको हुन्छ र त्यहाँनिर बिचमा तपाईँले स्टप एन्ड क्यान्सल गरेर गर्नुभयो भने जस्तै एक्जाम्पल यसरी चाहिँ यो क्लिक गर्दाखेरि सबै अपडेट हुन्छ। र यदि तपाईँले चाहिँ अब त्यो अपडेट गर्नुहुन्छ भने यहाँनिर क्लिक गर्नुहोस्। अब अपडेट गर्नुहुन्न या त तपाईँले कुन चाहिँ अपडेट चाहिएको छ त्यो मात्र पनि तपाईँले अपडेट गर्न सक्नुहुन्छ। जस्तै कि फेसबुक छ एक्जाम्पल, यहाँनिर क्लिक गर्नुभयो भने यो यसरी डाउनलोड एन्ड अपडेट भइरहेको हुन्छ। अब यसलाई मैले अहिले अपडेट गर्दिनँ, यसलाई म क्यान्सल गरिदिन्छु। जस्तै कि यो अपडेट मागिरहेको छ, अब तपाईँले यसरी नै अपडेट गर्न सक्नुहुन्छ, मैले क्यान्सल गरिदिएँ। र अब त्यस पछाडि तपाईँको अर्को यो इन्स्टल, अब कति जति पनि एप्सहरू तपाईँले इन्स्टल गर्नुभएको छ मोबाइलमा, यिनी एप्सहरू सबै अब मोबाइलमा जति पनि इन्स्टल भएको एप्सहरू यहाँनिर चाहिँ प्ले स्टोरमा तपाईँको चाहिँ त्यो मोबाइलकोबाट चाहिँ अटोमेटिकली यो गुगलले प्ले स्टोरले डिटेक्ट गरिदिएको छ। यो जति पनि एप्सहरू अब जस्तै मेरो युट्युबले अपडेट मागिरहेको छैन, यो सिधै ओपन भनिरहेको छ। यो माइक्रो ग्रो स्ट्रिम यो पनि अब यो उसले पनि अपडेट मागिरहेको छैन। त्यस पछाडि जति पनि हो र सबै यो मेरो मोबाइलमा भएको एप्सहरू हो, कुन कुन चाहिँलाई अपडेट मागिरहेको छ र कुन चाहिँलाई अपडेट सबै अपडेट भइसकेका तिनीहरू सबै यहाँनिर देखाइरहेको छ। अनि त्यस पछाडि तपाईँको चाहिँ ल्याब्रेरी, यो ल्याब्रेरी भनेकोमा चाहिँ यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ यिनी एप्सहरू भनेको जति पनि तपाईँले पहिले सुरु मोबाइल जतिखेर तपाईँले मोबाइल न्यू ब्रान्डेड मार्केटबाट किनेर ल्याउनु भएको थियो न्यू लेटेस्ट, त्यतिखेरदेखि नै तपाईँले चलाएकोदेखि नै यो जति पनि प्ले स्टोरबाट यो एप्सहरू डाउनलोड गर्नुभयो, मोबाइलमा इन्स्टल गर्नुभयो, त्यस पछाडि अब सबै जति पनि तपाईँलाई चाहिएन फेरि पछाडि त्यसलाई डिलिट गर्नुभयो, तिनी एप्सहरू चाहिँ अब यहाँनिर यसमा चाहिँ तपाईँले जुन पनि कुन जिमेलबाट चाहिँ तपाईँले साइन इन गर्नुभएको छ त्यो मोबाइल एन्ड्रोइडमा, अनि तिनीहरू चाहिँ सबै यहाँनिर बसिरहेको हुन्छ। अनि कुनै कुनै एप्सहरू अब कस्तो हुन्छ भने त्यो पछि 5-6 महिनामा, मतलब मानिलिउँ कि एक साल पछाडि त्यसले चाहिँ त्यो आफ्नो ऊहरू चाहिँ अब यसको जस्तै यो अरबिक किबोर्ड भनेको, अनि यिनीहरू पनि जस्तै कि यो फास्ट क्लिनर भनेको यिनीहरूले पनि यो आफ्नो नामहरू चेन्ज गरिदिरहेको हुन्छ। अनि अगाडि पछाडि यिनीहरू चाहिँ अब चेन्ज गरिरहेको हुन्छ भने अब तपाईँले पहिले त्यो एप्सलाई चाहिँ तपाईँले 2 साल पछाडि पहिले युज गर्नुभएको थियो र 2 साल पछाडि तपाईँले त्यो युज गर्न चाहनुहुन्छ भने चाहिँ त्यो एप्सलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ अब यदि तपाईँले यहाँनिर सर्च गर्दा पनि त्यो एप्सलाई चाहिँ तपाईँले पाउनु भएन भनेदेखि चाहिँ तपाईँ के गर्नुहोस् भनेपछि तपाईँ अब सिधै गएर तपाईँ चाहिँ सिधै गएर यो लाइब्रेरीमा आएर चाहिँ तपाईँ यहाँनिर खोज्नु, यसलाई सिधै गएर यहाँनिर खोज्न सक्नुहुन्छ। अनि कहिले चाहिँ त्यो एप्सहरू तपाईँले चलाउनु भएको थियो, त्यो तपाईँले पहिले युज गरेको एप्स चाहिँ जति पनि एप्सहरू युज गरिसके पछाडि चाहिँ तपाईँको त्यो जुन मोबाइलमा इन्स्टल भएको त्यसलाई यहाँनिर भेटिँदैन, त्यसलाई चाहिँ अब यहाँनिर हुन्छ त्यो सबै। अनि अपडेट जति पनि अपडेट मागिरहेको छ तिनीहरू सबै यहाँनिर हुन्छन्, यसमा हुन्छ त्यो। त्यस पछाडि यो चाहिँ तपाईँको मोबाइल सबै इन्स्टल भइसकेकाहरू। अनि यहाँनिर चाहिँ तपाईँले कुनै पनि एप्सहरू अब पहिले युज गर्नुभएको थियो अनि त्यसलाई चाहिँ केही समयको लागि तपाईँले चाहिँ अनइन्स्टल मोबाइलबाट रिमुभ गरेर राखिराख्नु भएको छ। अनि त्यो पछाडि तपाईँको चाहिँ यही प्ले स्टोरभित्र नै तपाईँ चाहिँ यहाँनिर गएर यो भित्र पाउनुहुन्छ त्यसलाई। अनि त्यहाँदेखि चाहिँ तपाईँले त्यो फेरि अब मानिलियो कि 6 महिना पछाडि तपाईँलाई जरुरत भयो, त्यस पछाडि 1 साल पछाडि तपाईँलाई त्यो युज गर्न पर्ने भयो भनेपछि तपाईँ यहाँनिर गएर सिधै त्यो चाहिँ यहाँबाट अब तपाईँ गर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ अब खोजेर तपाईँ इन्स्टल गर्न सक्नुहुन्छ। अनि र अर्को चाहिँ अब इजी वे भनेको त्यो सबैलाई थाहा भएकै कुरा हो। यहाँनिर गएर चाहिँ यो सर्च गुगल प्ले स्टोर भनेपछि यहाँ कुनै पनि एप्सको चाहिँ अब नाम हालेर तपाईँको चाहिँ अब जस्तै मानिलिउँ कि इमो भयो, अनि यहाँनिर चाहिँ तपाईँ हालेर सर्च गर्नु अब तपाईँ पनि एप्सको चाहिँ अब यहाँनिर तपाईँलाई इजिली आउँछ। र अर्को कुरो चाहिँ अब तपाईँले अब कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै एप्स हामीले युज गरेका थियौँ तर त्यसको चाहिँ अब आइकन देखेपछि हामीले त्यसलाई चाहिँ चिन्छौँ र कहिलेकाहीँ त्यो एप्सहरू पनि हामीले बिर्सिसकेका हुन्छौँ कि त्यसको नाम के थियो। अनि तपाईँले चाहिँ एक्जाम्पल त्यो चाहिँ अब रिमेम्बरको लागि तपाईँ चाहिँ गएर अब यहाँनिर गएर चाहिँ तपाईँ अब त्यो my apps and गेममा गएर तपाईँ चाहिँ यो लाइब्रेरीमा गएर चाहिँ सिधा यहाँनिर गएर चाहिँ पुरा लिस्ट चाहिँ त्यसको यहाँनिर छ। अनि तपाईँ चाहिँ सिधा यहाँनिर गर्दाखेरि अब तपाईँले चाहिँ कुनै पनि त्यसको आइकन देख्नुभयो भने चाहिँ अब तपाईँ त्यसलाई चिन्नुहुन्छ र त्यो चिनेर चाहिँ तपाईँ यसरी चाहिँ इजिली डाउनलोड गरेर त्यसलाई युज गर्न सक्नुहुन्छ।